एउटा कुरा राखिहालेँ, साथीहरूले भनिहाल्नुभयो होइन। अब चाहिँ हाम्रो यो जुन अप्रिलबाट अबको फर्म भर्नेबाट चाहिँ सकेसम्म तपाईँको अप्रिल भनेपछि अहिले हाम्रो जनवरी भयो, फेब्रुअरी, मार्च, जस्तै जनवरीसम्म छ होइन। जनवरीसम्म चाहिँ हामीले एक्जाममा नागरिकता लिएर जान सकियो हो। अब जुन अब नेक्स्ट टाइम खुल्दैछ नि, अब खुल्ने यो 25 तारिक होइन कि योभन्दा पछिल्लो पटक खुल्ने फर्ममा चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ पासपोर्ट चाहिँ एक्जाम दिन जाँदाखेरि नागरिकताको साटो पासपोर्ट लिएर जाने भनेको हो। भनेको अब अहिलेको तारिक चाहिँ परेन, यो चोटि चाहिँ अब दिन पाइयो। अहिले के जनवरीको त्यस्तै कति तारिकसम्म छ लास्ट डेट होइन, त्यहाँसम्म दिन पाइयो। त्यसपछि खुल्ने अर्को फर्ममा चाहिँ अब स्किलको अनि जेएफटीकोमा चाहिँ अनिवार्य रूपमा चाहिँ पासपोर्ट भनेको तपाईँको चाहिँ पासपोर्ट मोबाइलको पासपोर्ट होइन नि, तपाईँको चाहिँ पासपोर्ट भनिरहेको छु मैले, पासपोर्ट भनिरहेको छैन। त्यही भएर त्यो पासपोर्ट भनेको चाहिँ आफ्नो के त अब त्यो चाहिँ लिएर बनाएर टक्क लाएर तपाईँहरूले जानुपर्ने हुन्छ। फेरि त्यो बनाएन भने चाहिँ के हुन्छ त, एक्जाम दिन पाइँदैन, फर्म चाहिँ भरेर अनि फेरि एक्जाम दिन पाइएन भने बर्बाद है। अनि हजुर हजुर के चाहिन्छ भन्नुभयो? फर्म भर्दाखेरि त पासपोर्ट किन चाहियो, फर्म भर्ने त त्यही नै हो होइन। फर्म भर्ने कुरामा चाहिँ केही चेन्ज छैन। एक्जाम दिन जाँदाखेरि पासपोर्ट लिएर जानुपर्छ भन्ने कुरा त हो नि है, त्यही हो, अरू केही पनि फरक छैन। नो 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 नो, यो नियम चाहिँ आएको छैन, त्यस्तो होइन। अहिलेको लागि एसएसडब्लुको लागि चाहिँ ओन्ली एन4 नै छ। अब पछि पछि कुरा भनेको त्यो हो। अहिले चाहिँ तपाईँको चाहिँ होइन, जस्तै कस्तो छ भने होटलहरूमा चाहिँ है, अथवा तपाईँको चाहिँ यो खाइकोमा चाहिँ मेन कुरा भनेको हाम्रो अहिलेको लागि एसएसडब्लुमा एन4को भाषा एन4 लेभल पास गरेको सर्टिफिकेट चाहियो। तर भाषा चाहिँ कस्तो हुन्छ भने जापानमा चाहिँ अब धेरैजना विदेशीहरू गएर चाहिँ काम राम्रोसँग गर्न नसक्ने, भाषा नबुझेको कारणले चाहिँ एउटा गर्ने ठाउँमा अर्को गरिदिने भएको भएर चाहिँ सकेसम्म भाषालाई चाहिँ अहिले पनि कति के भन्छ भने यस फुड सर्भिसको कुनै डिमान्ड आएको छ भने भाषा चाहिँ बेस्ट होस् भनेको पैसा चाहिँ उसले सोचेको जस्तै आउने हो। तपाईँले चाहिँ जस्तै मलाई चाहिँ यति पैसा भयो हुने जस्तो तरिकाको भने फेरि सोचे ए एक महिनामा 10 लाख भन्ने चाहिँ हुन्न होइन, तर सोचेको जस्तो चाहेको जस्तै पैसा आउने। त्यही माथि तपाईँको चाहिँ त्यो एन3सम्मको जतिको भाषा चाहिँ हुनु पर्यो, पास चाहिँ एन4 हुनुपर्ने भन्ने मात्रै हो है। त्यस्तो ठ्याक्कै एन3 पास गर्नुपर्छ एसएसडब्लु भन्ने चाहिँ अहिले नियम आएको छैन। अहिले एउटा भनेको चेन्ज भएको भनेको पासपोर्ट चाहिँ अनिवार्य रूपमा चाहिँ एक्जाम दिन जाँदाखेरि अप्रिलबाट चाहिँ हामीले चाहिँ अनिवार्य रूपमा लानुपर्छ, नत्र भने एक्जाम दिन पाइँदैन भन्ने कुरा चाहिँ यो मैले भन्ने इन्फर्मेसन हो है। यो चाहिँ मैले भन्थेँ तपाईँहरूलाई। अनि अब यो चोटि होइन त, यो चोटि त अब तपाईँहरूले अब प्रोसेस गर्दै गर्दै गर्दा हुन्छ होइन, पासपोर्टहरू बनाउने कुराहरू अब अर्कोचोटिको लागि। अब त्यो भोलिको कुरा त के थाहा, भोलि न एसएसडब्लु नै बन्द भइदिन्छ कि, भोलि त न अब न जापानले मान्छे नै लाँदैन कि, त्यो भोलिको कुरा त हामीलाई थाहा हुँदैन। अहिले एकछिन पछिको कुरा त थाहा हुँदैन, त्यो भोलि त के होला के होला, त्यतातिर नजाउँ हो। पढेर बस्दा राम्रो, किनकि एन3 पढ्दाखेरि राम्रो, किनकि नेपालमै भाषा बनाएर गयो भने हामीलाई त के हुन्छ त, भाषा नेपालमै बनाएर गयो भने त आफैलाई राम्रो कुरा हो। हो अँ भएँ, मैले त सुनिराखेको छु नि, हजुरले भन्नु न पहिला। के खोल्न लागेको रहेछ अरे? अँ। यो ए ठिक छ, त्यो त राम्रो कुरा हो नि त। अनि झन् त्यो खुलेको त धेरै राम्रो कुरा हो है। ओके, मेन कुरा भनेको आफूमा भर पर्ने कुरा है, जे जस्तो भए पनि अनि अर्को के कुरा गर्नु लागि थियो भने तपाईँहरूलाई अर्को कुरा भन्नु लाग्यो भनेको ठ्याक्कै मैले बिर्सेँ है। एउटा अब मैले चाहिँ यो अहिले क्लासमा चाहिँ एक्स्ट्रा कुरा भन्दा पनि अहिले पढाइतिर ध्यान दिउँ जस्तो लाग्यो मलाई है। अनि हामी कुरा गर्दा एक दिन म बसेको बेला टस्स, किनकि म उभिरहेको छु, खुट्टा दुखिरहेको छ, बोलिरहेको छु, मुख दुखिरहेको छ होइन, हात हल्लाइरहेको छु, हात दुखिरहेको छ। अब यो बरु यो गफ गर्नुभन्दा बरु टक्क केही कुरा सिकौँ। अनि त्यो भनेको भोलिको कुरा पछि के होला भन्ने कुरा अहिले नसोचौँ। अब केही कुरा चेन्ज भएको कुरा छ भने त्यसलाई चाहिँ अलिकति ध्यान दिएर हामीले त्यसलाई चाहिँ अब अगाडि बढ प्रोसेस अगाडि बढाउने हो होइन। अब छैन भने पासपोर्टहरू बनाउनु भएको छैन भने टक्क पासपोर्ट सासपोर्ट बनाउने त्यो कुरामा लाग्ने। अब टाढा टाढा भएको मान्छेहरू नै हुनुहुन्छ होइन, त्यहाँ घरबाट अब वडाबाट सिफारिस चाहियो पासपोर्ट बनाउनुलाई, त्यहाँबाट आफ्नो आफ्नो उसमा जानु पऱ्यो, काठमाडौँबाट नि मिल्छ मिल्छ त होइन, त्यो कुराहरू पठायो भने ल। त्यही भएर अब तपाईँहरूले चाहिँ ट्याक्क लाएर आज चाहिँ पढाइको कुरा गरौँ, अनि पछि हामी गफ सल्लाह कुराकानी भनेको त छँदैछ नि होइन। फेरि अब छिटो छिटो अब एक्जाम फर्म खुल्ने दिन आउन आँटिसक्यो, फेरि पढेन भने भोलि फेरि फेल भइन्छ होइन। अब त्यही भएर पढ्न जाउँ। आज तपाईँहरूलाई म एउटा यस्तो इम्पोर्टेन्ट कुरा पढाउँछु हो, धेरै इम्पोर्टेन्ट कुरा पढाउँछु, त्यही भएर राम्रोसँग ध्यान दिएर सुन्नु होला। यो पढाइको कुराहरू चाहिँ कस्तो भने अहिले मैले सिकाइराखेको कुरा सेन्सेले मलाई एक्जामको लागि सिकाइराख्नु भएको छ भनेर चाहिँ नसोच्नु होला है। मैले सिकाएको हरेक कुराहरू एक्जाममै आउँछ भन्ने कुरा हुन्न, एक्जामभन्दा बाहिरको कुराहरू पनि सिकाउँछु। र हामीले भोलिका दिनमा चाहिँ कसैले भनेको बुझ्न र कसैसँग कुरा गर्नको लागि चाहिँ युज हुने एउटा एकदम इम्पोर्टेन्ट कुरा छ, जुन कुराहरू हामीले एन5मा 24 लेसनमा र अब एन4मा चाहिँ 41 लेसनमा पढ्छौँ। र यो जिएफटीका लागि एकदम भेरी भेरी इम्पोर्टेन्ट भिभिआई पनि हो है। भनेको चाहिँ एकदम है तपाईँको चाहिँ तिनवटा कुरा छ, तिनवटा कुरालाई कसरी युज गर्ने भन्ने कुराहरूलाई आज मजाले तपाईँहरू अब लाई बुझाइदिन्छु। र भोलि गएर चाहिँ ला मैले चाहिँ यो सिकेको थिइनँ, सेन्सेले मलाई सिकाउनु भएन भन्ने कुरा चाहिँ नआओस् तपाईँहरूबाट मलाई है। अब यहाँनिर चाहिँ आज के पढाउँछु भन्दाखेरि जुन कुराहरू हामीले होइन, जुन कुराहरू हामीले लेसन 24मा कुरेमास आगेमास होइन भन्ने कुरा पढेको थियौँ नि, पढेको थियौँ थियो मोराइमास आगेमास कुरेमास भन्ने कुरा पढेको थियौँ। यो मोराइमास कुरेमास आगेमास कस्तो कस्तो बेलामा लाग्छ भन्ने कुरा। अनि त्यसपछि अर्को कुरा अब जुन हामीले त्यो चाहिँ एन5मा पढ्ने कुरा थियो हो, एन5मा पढ्ने कुरा थियो भने अब तपाईँको चाहिँ जुन अब हामीले एन4मा आएर जिएफटीमा आएर चाहिँ के के पढ्छौँ भन्दाखेरि जुन आगेमास कुरेमास र मोराइमास छ त्यसलाई चाहिँ के भनेको छ भने मोराइमास भनेको इतादाकिमास बनाइदिएको छ, इतादाकिमास्ता भन्ने कुरा हो। अब त्यो कुरा पढ्नुपर्छ। अब कुरेमास ठाउँमा कुदासाई मास्ता होइन भन्ने कुरा छ र आगेमासको ठाउँमा यारीमास भन्ने कुरा, तिनवटा कुरालाई लिएर पढ्नुपर्छ। हामी अब यानफो पढ्ने मान्छे भएको भएर मैले चाहिँ यहाँनिर के गरिनँ भन्दाखेरि यानफो पढ्ने मान्छे भएको भएर चाहिँ मैले यसलाई तपाईँको कुरेमास आगेमास भने कस्तो बेलामा लाग्छ कुरा गरिनँ। जुन कुराहरू अब म अहिले पढाउँदा पढाउँदा नि भनिदिन्छु, पहिला यसरी पढेको अहिले यसरी पढ्ने भन्ने कुराहरू लाग्ने त्यसरी नै हो। तर कसरी युज हुन्छ भन्ने कुरा चाहिँ अब सबैजनालाई थाहा नहोला, कसै कसैलाई अब योभन्दा अघिल्लोचोटि मसँग पढ्ने साथीहरूलाई 100% नै थाहा छ है। तर पनि कहिलेकाहीँ अब त्यो कुराहरू होइन बिर्सिन सकिन्छ। राम्रोसँग अब जसले जानेको छ त्यसले पनि, त्यो मान्छेले पनि राम्रोसँग सुन्नु ध्यान दिएर, त्योभन्दा बढी कुरा सिकिन्छ। अब नजान्ने साथी फर्स्टचोटि अब जोइन हुनुभएको छ होइन भने फर्स्ट टाइम अब पढ्दै हुनुहुन्छ भने चाहिँ झन् धेरै या जस्तै अलिकति फोकस गरेर होइन त्यो पहिलाको साथीभन्दा झन् धेरै फोकस गरेर हेर्नु होला, बुझ्नु होला। नबुझेको कुराहरू बिचमा ट्याक ट्याक सोधिदिनु होला, म ट्याक ट्याक भनिदिन्छु। ओके, अझै केही छ सेन्से भने जस्तो लाग्यो? छैन? ल ठिक छ। ल छैन भने अब पढौँ। आज हामीले एउटा कुरा पढ्छौँ के भन्दाखेरि मोराई मासिताको इतादा किमासिता भन्ने कुरा हो। मोराई मासिताको चाहिँ इतादा किमासिता भन्ने कुरा। अर्को छ कुरेमासिता है, कुरेमासिता को चाहिँ तपाईँको चाहिँ कुदासाई मासिता र म्युट अन नगर्नु है, र आगे मास भन्ने कुरा छ। आगे मासको चाहिँ अब तपाईँको चाहिँ यारी मासिता। ओके, अब हामीले यो तिनवटा कुरालाई चाहिँ कसरी युज गरिन्छ, कति बेला इतादाकिमास्ता लाग्छ, को मान्छेमा कोसँग बोल्दाखेरि इतादाकिमास्ता भन्ने, कुदासाई मास्ता भन्ने र यारी मास्ता कस्तो कस्तो बेलामा युज हुन्छ भन्ने कुरा चाहिँ आज राम्रोसँग छर्लङ्ग होइन बुझ्ने तरिकाले पढ्छौँ। अब यो तिनवटालाई मैले बेस बनाएर आज पढाउँछु तपाईँहरूलाई। सबभन्दा फर्स्टमा मोराई मास्ता भनेको पाउनु हो, भनेको कसले भन्दाखेरि मैले भन्ने कुरा बुझिन्छ हो। इतादाकी मास्ता भनेको नि मोराई मास्ताको इतादाकी मास्ता भनेको एउटै भयो नि त, होइन, त्यो पनि पाउँछु भन्ने कुरा भयो। अर्को छ कुरे मास्ता भन्ने कुरा छ। कुरे मास्ता भनेको कुदासाई मास्ता, यो पनि पाउनु हो, तर कसले, मैले नै पाउनु हो क्या। मोराई मास्ता भनेको नि मैले पाउनु, कुरे मास्ता भनेको नि मैले पाउनु। तर कसरी भन्दाखेरि मोराई मास्ता भनेको सिधै पाउनु भन्ने कुरा हुन्छ, मैले पाएँ भन्ने कुरा हुन्छ। भनेको कुरे मास्ता भनेको चाहिँ नेपालीबाट युज गर्दा दिनुभयो हुन्छ क्या, तर पाउने चाहिँ मैले नै हो है। मलाई बुवाले दिनुभयो भन्दाखेरि पाएँ मैले नै है, मैले बुवाबाट पाएँ भन्दाखेरि मैले पाउने मैले नै हो, भनेको पाउने चाहिँ मैले नै भएँ। कति बेला कुदासाई मास्ता र कति बेला कुरे मास्तालाई के अरे, कति बेला तपाईँको चाहिँ मोराई मास्ता र कति बेला कुरे मास्ता अथवा कुदासाई मास्ता कति बेला लाग्छ भन्ने कुरा चाहिँ अब यहाँनिर भनिदिन्छु है म, हेर्नु है। अनि यो दुईटा कुरालाई अहिले यहाँ राखेर यो आगे मास भन्ने कुरा जाउँ। आगे मास भनेको दिनु, कुनै पनि कुरालाई नसम्झिकन केही कुरालाई चाहिँ दिमागमा नलिकन दिनु भन्ने कुरा बुझे पुग्यो। यारी मास्ता भनेको यहाँ गएर अलिकति फरक छ, कसलाई दिनु भन्ने कुरा बुझिन्छ। ल हेर्नु, अब सबभन्दा फर्स्टमा मैले फर्स्ट टपिकलाई चाहिँ विषय बनाएर जुन कुराहरू केलाई भन्दाखेरि मोराई मासिताको है, यहाँ चाहिँ के भन्नु पर्यो त इतादा हो, इतादा किमासिता है, इतादा किमासिता। ल भनेको चाहिँ के रहेछ त्यो मोराई मास्ता र इतादा किमास्ताको बारेमा पढ्छौँ। अब यहाँ सुन्नु, पहिला फर्स्टमा म एक्सप्लेन गरिदिन्छु, म भनिदिन्छु, त्यही अनुसार दिमागले राखेर यहाँ पनि लेख्ने है त, त्यही अनुसार। यसलाई चाहिँ सार्न नि सार्नु, अनि सार्ने चाहिँ कति बेला भन्दाखेरि मैले जब एक्सप्लेन गरेर अनि लेखेर सघाउँछु तब सार्नु होला। म यसलाई एकछिन सार्न समय दिउँला हो, अथवा त्यसलाई स्क्रिनसट गरेर बुझ्नु त हो सबभन्दा ठुलो कुरो, लेख्न त अहिले पछि सारे नै भयो नि, क्लासमा स्क्रिनसट गरेर राखेर अहिले पछि क्लास सकेपछि सार्दा नि भयो क्या, तर बुझ्न चाहिँ मेन कुरा बुझ्नु पर्यो। मैले यहाँबाट सिकाइरहेको छु, अहिले मैले सिकाइरहेको कुरा चाहिँ तपाईँले त्यो कुरालाई ध्यानै दिनु भएको छैन, सार्न चाहिँ सार्नु भएको छ तर बुझ्नु भएको छैन भने के काम त्यो सारेको हो। तर बुझेर सार्नु र त्यो नबुझिकन सार्नुमा त धेरै फरक हुन्छ नि त होइन हो। त्यही भएर चाहिँ अब हेर्नुहोस् है, अब यो हामीले अहिले चाहिँ पढ्न लागेको कुरा के भने यो इतादा किमास्ता भन्ने कुरा छ, पाएँ भन्ने कुरा हो। मैले यो मोराई मास्ता र यहाँ सुन्नु है ध्यान दिएर, एकदम ध्यान दिएर है, मैले वातासी वा ओके ड ड भनेपछि पहिला फर्स्टमा के भयो, म भनेपछि त वातासी आयो नि त अगाडि होइन, वातासी वा ड ड ड ड ड ड। अब के भन्नु, नानी नानी के भन्नु पर्यो भन्ने कुरा अब सुन्नु है। मैले भन्ने कुरा पहिला फर्स्टमा हामीले यहाँनिर के लेख्नु पर्यो भन्दाखेरि वातासी लेख्नु पर्यो क्या। वातासी भनेको वातासी वा ओके। मैले यो बुझाउनु लागिरहेको छु अहिले फर्स्टमा। अब तपाईँको चाहिँ मैले वातासी वा यो इतादेखि मास्ता र मोराई मास्तालाई मात्रै ध्यान दिनु होला। कुनै पनि कुरालाई हामीले जति धेरै फोकस गर्यो त्यति धेरै त्यो कुरा सिकिन्छ। अब तपाईँहरूले यहाँनिर मलाई हेरेर, तपाईँले मलाई आँखाले हेरेर दिमागमा अरू कुरा खेलाइराख्नु भएको छ कि मलाई हेरेर मैले भनेको कुरालाई ध्यान दिइराख्नु भएको छ भन्ने कुरा है त। हेरौँ अहिले म सोध्छु बिचमा फेरि के भनेर रहेछ, कसरी लाउने, ल म नेपालीबाट भनिदिन्छु तपाईँ जापानिजबाट भन्नु भनेर भनिदिन्छु। अनि त्यति बेला भन्नु भन्नु भने अनि फेरि राजु सेन्से देख्दाखेरि मात्रै यस्तो फेरि कस्तो गाली गरिन्छ, कस्तो के हुन्छ, कस्तो ऊ हुन्छ भन्ने कुरा थाहा होला होइन। के गर्छु भन्ने कुरा त यो ग्रुपमा मैले भनिराख्नै पर्दैन, सबैजनाले चिन्नु भएको छैन। त्यही भएर मैले खाच्यौ बुच्यौ स्याच्यौ सेन्से हो भनेको चाहिँ मैले है पाउने कुरा हो। अब हामीले के भन्नु पर्यो भने मलाई चाहिँ ओके वातासी वा मलाई चाहिँ खाच्यौ बुच्यौ स्याच्यौ सेन्से भनेको ठुलो भनेको खाच्यौ बुच्यौ स्याच्यौ सेन्सेले मलाई केही कुरा के त मैले चाहिँ के गरेँ त पाएँ हो। मैले चाहिँ खाच्यौ स्याच्यौ सेन्सेबाट केही कुरा पाएँ भन्दाखेरि इतादा किमासिता लाग्छ। के लाग्छ? इतादा किमासिता लाग्छ। तर मैले चाहिँ घर परिवारका मान्छे बुबा आमा काका काकी मामा माइजू दाइ दिदी भाइ बहिनी अब भतिज भतिज्नी कति हो कति हो होइन, घर परिवार भनेपछि सबै पर्यो। ओके, मैले चाहिँ घर परिवारका हरेक मान्छे बुढो हजुबाउ कुप्रो हजुबाउ झन् कुप्रो हजुबाउबाट केही कुरा मैले पाएँ भन्दाखेरि पनि तपाईँले चाहिँ मोरै मास्ता लगाउनु पर्छ है। घर परिवार साथीभाइ र आफूभन्दा सानाले मलाई केही के त मैले केही पाएँ भन्दाखेरि के लाउनु पर्छ त? मोरै मास्ता लाउनु पर्यो भने खाच्यौ बुच्यौ स्याच्यौले मलाई के त केही कुरा मैले चाहिँ त्यहाँ उहाँहरूबाट पाएँ भन्दाखेरि इतादा किमास्ता लाउनु पर्छ। अलिअलि बुझ्यो, बुझ्या जस्तो भयो है। ल हेरौँ, मैले चाहिँ खाच्यौ बुच्यौ स्याच्यौ सेन्से है बाट केही कुरा पाएँ भन्दाखेरि इतादा किमास्ता हुन्छ भने मैले घर परिवारका हरेक सदस्य र साथीभाइ र आफूभन्दा साना भाइ बहिनीहरूबाट केही कुरा पाएँ भन्दाखेरि के लाउनु पर्यो? मोरै मास्ता लाउनु पर्यो। हो हो। अब भन्नु पर्यो वातासी वा सेन्से नि पुरेजेन्तो हो इतादाकिमास्ता होइन त? हो। ल के भन्नु पर्यो त? मोरै मास्ता भन्नु मिल्यो त? मिलेन नि। सेन्सेले मलाई के गर्नु भएको हो त? मैले सेन्सेबाट पाएको हो नि त। सेन्सेबाट पाएँ भन्दाखेरि त मोरै मास्ता लाग्दैन, फेरि के लाग्छ? इतादाकिमास्ता लाग्छ। आफूभन्दा ठुलो मान्छेले दिएको, सेन्से खाच्यौ बुच्यौ स्याच्यौले दिएको छ भने इतादाकिमास्ता भन्नु पर्यो हो, त्यहाँबाट पाएको भने। अब आफू आफ्नो घर परिवार अब मैले के भन्नु पर्यो भन्दाखेरि वातासी वा हो ओबाच्यानी पुरेजेन्तो ओ इतादाकिमास्ता मिल्छ त? मिल्दैन। के मिल्छ? मोरै मास्ता मिल्छ हो। अब यति बुझे पुग्यो भनेको ए सरले त मलाई आफ भनेर ठुलो मान्छेबाट केही कुरा पाएँ भने इतादाकिमास्ता लाग्छ भनेर सिकाउनु भएको थियो भनेर इतादाकिमास्ता लाग्यो भने त गयो त फेरि सदस्यबाट नि। घरको परिवारमा चाहिँ मोरै मास्ता नै लाग्छ भनेर बुझ्नु पर्यो हो। घरको परिवारबाट इतादाकिमास्ता भन्ने कुरा हुन्न है, यति कुरा बुझ्नु। अब मैले यसरी लेखिदिन्छु, कसरी लेखिदिन्छु भन्दाखेरि एउटा यस्तो गरिदिन्छु, एउटा यस्तो गरिदिन्छु। अब के भन्ने बुझिन्छ भन्दाखेरि यो चाहिँ के हो त? जस्तै सेन्से होइन, सेन्से अनि त्यसपछि के भन्नु पर्यो? खाच्यौ, अनि त्यसपछि ल बुच्यौ, मैले बुच्यौ पनि लेख्ने। अब स्याच्यौ पनि त्यो पुग्दा नि यहाँ स्याच्यौ पर्छ नि, यहाँसम्म छोडिदिउँ हो। अनि यहाँनिर के लेखौँ? खाजोकु हो, खाजोकु। अनि त्यसपछि अर्को के त? अब तपाईँको चाहिँ तोमोदाची होइन, तोमोदाची। अनि के भन्नु पर्यो? ओतो उतो भनेपछि भाइ बहिनी भनेपछि त्यही बुझिहाल्छ नि। खा अब जस्तै ओतो उतो भनेको भाइ बहिनी भनेको आफूभन्दा साना भनेपछि नि पार्टिकल। ओके, अलिकति ध्यान दिनुपर्ने कुरा केही पनि छैन यहाँ, त्यस्तो धेरै तपाईँको चाहिँ ए के होला कस्तो होला भन्ने कुरा छैन। त्यही भएर यहाँ के बुझ्नुपर्छ भन्दाखेरि मैले चाहिँ सेन्से खाच्यौ बुच्यौबाट केही कुरा पाएँ भन्दाखेरि के लाउनु पर्छ त? इतादा किमासिता लगाउनु पर्यो भने मैले चाहिँ परिवारका जोसुकै सदस्य होस् उहाँहरूबाट हो, अनि साथीभाइबाट र आफूभन्दा सानाबाट केही कुरा पाएँ भन्दाखेरि के भन्नुपर्छ त? हो सक्यो त, हो सक्यो त। के छ त? छँदै छैन क्या। अब त्यो हामीले चाहिँ भोलि गएर यस्तो क्वेसनहरू बन्छ है, भोलि यस्तै यस्तै क्वेसन आउँछ। यही अनुसार चाहिँ तपाईँले चाहिँ यही अनुसार चाहिँ तपाईँको चाहिँ बुझ्नुभयो भने चाहिँ ए यो चाहिँ अब तपाईँको अझै अझै इम्पोर्टेन्ट कुरा त यहाँ पढ्नै बाँकी छ क्या। यो अझै योभन्दा नि अब यसभन्दा पछाडिको कुरा झन् इम्पोर्टेन्ट हो क्या। धेरै कुरामा यो दुईवटा कुरामा चाहिँ ल कुन हुन्छ भन्ने कुरामा चाहिँ झुकिनु भएन क्या। देख्दाखेरि ए यो हुन्छ जस्तो लाग्यो भन्ने कुरा हुन्छ, तर हामीले एउटा पार्टिकल अथवा एउटा कुनै ट्रिक हुन्छ नि, त्यो ट्रिक अनुसार गऱ्यो भने चाहिँ जस्तो सुकै गाह्रो भए पनि सजिलो हुन्छ क्या। भनेको सबै कुरा जान्ने छ, ए सब कुरा आउँछ, पढ्न नि आउँछ, खान्जी नि आउँछ होइन, तर एक्जाममा के आउँछ? आलु आउँछ। किन भन्दाखेरि त्यो कुनै कुरा गरिदिनु, त्यो कि त गर्न नजानेर हो, कि त तपाईँको त्यो कुरामा त्यो कुरा गर्ने तरिका नजानेर एउटा कुरा भनेको नर्भस भएर कि त किन्चो भएर होइन, तपाईँ नर्भस डराएर होइन, कि त भनेको ओभर कन्फिडेन्ट भएर। अब तपाईँहरू बिच बिचमा बोलिदिनुहुन्छ नि साथीहरू, मैले पढाइरहेको छु, सिकाइरहेको छु, अनि मैले भनेको कुरालाई नसुनिकन मैले भनेको कुरालाई मैले सुन्नुभन्दा अगाडि पनि तपाईँहरू फुट प्याच प्याच बोलिदिनुहुन्छ। एउटा कुरा छ त तपाईँलाई उखानै छ, खाना पाएँ भनेर कप्प नखानु, बस्नु पाएँ भने टुसुक्क नबस्नु भन्ने कुरा छैन हो, त्यही हो। त्यही भएर कुनै पनि कुराहरू हामीले बोल्दाखेरि अलिकति सोच विचार पुऱ्याएर बोल्नुपर्छ। धेरै जान्ने है म त यस्तो छु भन्ने कुरा होइन, आफूमा भएको ज्ञानलाई कतिसम्म सकिन्छ लुकाउने हो। त्यो कुरालाई अब हतपट्टि उ नगर्ने क्या, भनेको आफूले मनदेखिबाट त्यो कुरालाई गर्ने। जस्तै मैले एउटा कुरा केही लेखाइदिएँ मिनिङ भने त्यो मिनिङ भनेको के हो भन्ने कुरा तपाईँलाई आउँछ भने पनि नबोल्नु न, तपाईँलाई सोधेपछि बोल्नु क्या। तपाईँले बोलेर के पाउनुहुन्छ भन्नु त, केही पनि पाउनुहुन्न हो। त्यही भएर चाहिँ आफूसँग थाहा भने ए यो मिनिङ भनेको चाहिँ नेपालीबाट यो है भन्ने कुरा चाहिँ दिमागले चेन्ज गरिदिनु न, भइगयो, ट्रान्सलेट गरिदिनु, मलाई भन्नै पर्दैन क्या। जब तपाईँको पालो आउँछ तपाईँ बोल्ने हो क्या हो। त्यही भएर चाहिँ हामीले चाहिँ हरेक कुराहरूलाई एकदम भनौँ न च्यान्तो रूपमा कुन कुरा कुन बेला कस्तो कस्तो कुराहरू गर्नुपर्छ, कुन कुरा बोल्नुपर्छ, कुन कुरा भन्नु हुँदैन भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट। ओके, अब यहाँसम्म त एउटा त बुझ्यो, अहिलेको लागि एउटा बुझ्यो। अब एउटा एकपल्ट मात्रै लास्ट रिभिजन गर्दै यसलाई मोराई मास्ता र इतादाकी मास्ता के फरक छ भने मैले आफूभन्दा ठुलो भनेको आमा बुवाका त्यो घर परिवार होइन है, होइन भनेको जस्तै मैले सेन्से खाच्यो बुच्चो स्याच्यो हो भनेको चाहिँ उहाँहरूबाट चाहिँ केही कुरा पाएँ भन्दाखेरि इतादाकी मास्ता लगाउने हो। यदि सेन्से छ भने हो, खाच्यो स्याच्यो यस्ता कुरा छन् भने के लाउने, इतादाकी मास्ता लगाउने भने आफ्नै घरको हजुरबाउ भए पनि, कुप्रो हजुरबाउ भए पनि, काका भए पनि, काकी भए पनि, आफूभन्दा ठुलो भए पनि, जोसुकै भए पनि मोरै मास्ता लाग्छ भन्दाखेरि मैले चाहिँ परिवारबाट, साथीबाट र आफूभन्दा सानाबाट चाहिँ केही कुरा पाएँ भन्दाखेरि के लाउनु पर्यो त, यो मोरै मास्ता भन्ने कुरा लाउनुपर्छ भन्ने कुरा। ओन्ली यति कुरा बुझ्नु पुग्यो हो, यति कुरा बुझ्नु पुग्यो। ओके, अब यो कुरा बुझिसकेपछि मैले के गर्छु भन्दाखेरि अलिकति सानो बनाइदिन्छु। अलिकति सानो बनाइदिएँ। अब फेरि के गर्छु भन्दाखेरि यहाँ हामीले त एउटा कुरा त पढ्यौँ, अब बाँकी रह्यो के त अर्को भनेको कुरेमासिता र त्यसको चाहिँ के हुन्छ त कुदासाई हो मासिता है। होइन है, यसमा पनि अब यसमा पनि अलिकति झुकिने छ, तर यति सजिलो छ, यो माख्लो भन्दा सजिलो छ क्या, बरु माख्लोमा झुकिन सकिन्छ हो, तर यसमा झुकिन सकिँदैन। किन झुकिन सकिँदैन भने यसमा अलिक बेग्लै खाले ट्रिक छ क्या। यो भनेको अलिकति इम्पोर्टेन्ट पनि हो, यो क्वेसन आइरहेको छ, हामीले गर्छौँ पनि, भोलि पर्सि गर्छौँ पनि है। अब यस्ता क्वेसनहरू गर्छौँ, जब मैले त्यो क्वेसन गराउँछु तब यो दिन याद हुन्छ क्या, ओहो सेन्सेले त हामीलाई त यस्तो आउनु रहेछ र अनि यसरी सिकाउनु भएको रहेछ भन्ने कुरा चाहिँ अनि तब याद आउँछ तपाईँहरूलाई हो। हो, त्यही भएर चाहिँ अब हेर्छु, अब यहाँनिर के छ भन्दाखेरि अर्को कुरा चाहिँ कुरेमास्ता र कुदासाई मास्तामा चाहिँ कस्तो फरक छ भन्ने कुरा तपाईँको चाहिँ के हो भने ल हेर्नु त, जस्तै कुरेमास्ता कुदासाई मासितामा चाहिँ कस्तो फरक छ भने यो कुरा पनि पाउने मैले हो, अघि मोराई मास्ता इतादाकी मास्ता भनेको नि पाउने मैले हो, अघि चाहिँ मैले पाएँ भन्ने कुरा हुन्छ भने अब चाहिँ दिनुभयो भन्ने कुरा हुन्छ हो, तर कसरी युज हुन्छ भन्ने कुरा चाहिँ अब हेरौँ। अब यसमा लाग्छ ठ्याक्कै उल्टो। कस्तो उल्टो भन्दाखेरि अब यसलाई अलिकति माथि सारेपछि त्यो सानो देखिन्छ, यसलाई ठुलो देखिन्छ। पहिला फर्स्टमा हामीले लेख्नु पर्यो यहाँ चाहिँ सेन्सेई हो, ल सेन्सेई। अनि त्यसपछि अब तपाईँको चाहिँ मैले यसलाई कसरी उ गरिदिएँ भन्दाखेरि यसलाई चाहिँ कसरी गरिदिएँ भन्दाखेरि पहिला फर्स्टमा यसलाई परेसम्म लेखिदिन्छु अनि त्यसपछि बुझाइदिन्छु ल, किनकि यसमा फेरि बिचमा उ गऱ्यो भने बुझिँदैन। सेन्से खाच्यौ, ल खाच्यौ, अनि के त बुच्यौ। पहिला फर्स्टमा यहाँनिर अब तपाईँको खाच्यौ बुच्यौ भन्ने कुरा भयो हो भने अब यसमा चाहिँ तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ के भन्नु पर्यो, गा पार्टिकल लाउनु पर्यो। ओके, एउटा कुरा गा पार्टिकल, अनि अर्को कुरा छ तपाईँको चाहिँ खाजोको लेखिदिउँ, खाजोकु हो, भनेको चाहिँ खाजोकु, अनि त्यसपछि तोमोदाची हो, अनि इमोउतो। ल गा केही फरक देख्नुभयो यसमा? केही न केही फरक छ है, अघि भन्दा अलिकति फरक छ। के फरक छ भन्ने कुरा अहिले तपाईँहरूलाई अलरेडी थाहा भइसक्यो, त्यही भएर अब यहाँ चाहिँ वातासी भन्ने कुरा राखौँ, झन् अर्को नि फरक आयो। अब यो भनेको यताबाट जान्छ, यो भनेको यताको यो भयो र यो भनेको यताको यो भयो है। भनेको चाहिँ पहिला फर्स्टमा यसलाई यसरी नगरिकन यसरी गर्दा नि भयो हो। अब जस्तै यहाँ मानौँ हो, यहाँ हेर्नु है। अब अघि चाहिँ के थियो भने वातासी अगाडि थियो, के थियो? वातासी अगाडि थियो, अनि खाच्यो सेन्से बुच्चोहरू चाहिँ बिचमा थियो भने, अनि यसमा अगाडि वातासी थियो, खाजोको तोमोदाची र ओतो ओतो नि भनेको ओतो नि पार्टिकल लाग्छ नि बिचमा लगाइदिनु भयो। यसमा चाहिँ थियो भने अब तपाईँको चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि अब यी कुरा ठ्याक्कै अगाडि गएको छ। कहाँ गएको छ? अगाडि गएको छ। जस्तै यहाँनिर हेर्नु त के भनेको छ भने जस्तै तपाईँको चाहिँ सेन्से खाच्यौ बुच्चौ भन्ने कुरा त अगाडि गयो भन्ने मात्रै थाहा भएर हुँदैन, त्यहाँ थाहा हुनुपर्छ के भन्दाखेरि पार्टिकल। ओके, पार्टिकल यसमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा, पार्टिकल भनेको के पार्टिकल छ भन्ने कुरा बुझ्नु पर्यो हो। र दुईटा कुराले हामीले कुरेमास र कुदासाइमास मजाले छुट्याउन सक्छौँ। एउटा पार्टिकल गा पार्टिकलले, एउटा वातासी भन्नेले। यो दुईटा कुरा तपाईँले चाहिँ कसरी याद गर्नुपर्छ भन्दाखेरि गा पार्टिकल कसैको नाम आएर गा पार्टिकल आएको छ अथवा वातासी बिचमा छ भने जहिले पनि कुरेमास्ता र कुदासाइमास्ता सिधै केही कुरा सोच्नै पर्दैन क्या। तपाईँको कसैको नाम तपाईँको यहाँनिर खाच्यौ स्याच्यौ बुच्यौ त मैले लेखाएर उदाहरण दिएको हो, त्यस्तै तपाईँको यहाँ खाजुको अनि तोमोदाची इमोतो भन्ने कुरा त मैले उदाहरण लेखेको हो। यही ठाउँमा अरू अरू तपाईँको नाम आएर गा पार्टिकल आएको छ, तानाका सान गा भन्ने कुरा आयो हो, अथवा तपाईँको चाहिँ बिचमा केही नाम कसैको नाम आएर वातासी बिचमा छ भने सिधै के सम्झिने त आफूभन्दा ठुलो मान्छे रहेछ भने कुदासाई मास्ता सम्झिने, आफूभन्दा सानो साथीहरू केही कुरा आएर छ भने के सम्झिने कुरेमास सम्झिने, ओन्ली त्यही नै हो भनेको। अब तपाईँले एउटा कुरा यहाँ के याद गर्नुपर्छ भन्दाखेरि सधैँ गा पार्टिकल आएर वातासी आउँछ भन्ने नि हुँदैन हो। फेरि अब यहाँ तपाईँको चाहिँ गा पार्टिकलै आउँछ अनि त्यसपछि वातासी आउँछ भन्ने नि हुँदैन भने वातासी आएर फेरि गा पार्टिकल हुन्छ भन्ने कुरा नै हुँदैन। कहिलेकाहीँ गाको ठाउँमा वा पनि भइदिन्छ तर वातासी चाहिँ हुन्छ नै त्यहाँ फेरि, किनभने एउटा कुरा छोडिदिएको हुन्छ कि त वा यहाँ वा लागेर यहाँ वातासी लाग्छ हो, कि त यहाँ गा लागेर यहाँ वातासी हट्छ। यसो भयो भने कस्तो हुन्छ भने हामीले चाहिँ याद गर्नुपर्छ के भने कि त गा पार्टिकल याद गर्नु पर्यो कि त वातासी बिचमा याद गर्नु पर्यो। भनेको कसैको नाम भन्दा पछाडि गा पार्टिकल अथवा वातासी आएको छ भने हामीले कुदासाई र कुदासाई मास्ता लाउनुपर्छ कि कुरे मास्ता र कुदासाई मास्ता लाउने भन्ने कुरा बुझ्नु पर्यो। अब यसमा चाहिँ फेरि गा पार्टिकल नै लाग्छ भन्ने कुरा चाहिँ हुन्न है, कहिलेकाहीँ चाहिँ वा पार्टिकल नै लाग्दिन्छ हो। सेन्से वा वातासिनी ड होइन खामानो के त तपाईँको चाहिँ कुदासाई मास्ता दिनु मिल्छ, नमिल्ने होइन। त्यही भएर त यो दुइटालाई याद गर्नुपर्छ भने मैले है हो। त्यही भएर चाहिँ यदि गा पार्टिकल आएको छ भने ल सेन्सेले भनेको कुरा चाहिँ ल है यसमा गा पार्टिकल छ, गा पार्टिकल हो भने कुरे मास्ता अथवा कुदासाई मास्ता भन्ने कुरा ट्याक्कै याद गर्नु सक्यो। ओके, अब यहाँ हेर्नु, अब कसरी युज हुन्छ भन्दाखेरि अघि माथि जस्तै भनिदिन्छु। यदि सेन्से खाच्यौ बुच्यौले मलाई केही दिनुभएको छ भने कुदासाई मास्ता हुन्छ हो। हो के लाग्छ अरे? अब यहाँनिर भनौँ खाच्यौ गा वातासिनी पेन ओ के हुन्छ त कुदासाई मासिता हो। हो, तर के भन्नु पर्यो त चिची गा वातासिनी बोरु पेन ओ कुदासाई मासिता ज्यानाकुते कुरेमास्ता हुन्छ होइन। हो, के हुन्छ त घर परिवार अथवा साथीभाइ अथवा आफूभन्दा साना मान्छे छन् भने त्यसमा के हुन्छ त तपाईँको चाहिँ ठ्याक्कै लाएर कुरेमास्ता हुन्छ। ओके, यति कुरा त बुझिहाल्यो मजाले। ओहो कति सजिलो सजिलो हो भनेपछि सजिलो ल भनेको त तपाईँको चाहिँ अब यस्तो आउँछ। अब मैले यो माथितिर किन लगेँ भन्दाखेरि यो माथिको माथितिर लग्ने, यसमा मैले के गरिदिन्छु त कुदासाई मासिता भन्ने कुरा लगाएँ हो।
अनि अर्को चाहिँ यहाँ चाहिँ के हुन्छ त? ल कुरेमास्ता भनेको चाहिँ अब बुझ्यो नि हैन, यति त बुझ्यो नि तपाईँले, बुझ्नुभयो नि, बुझ्यो। खाच्यौ स्याच्यौ बुच्यौ ले मलाई केही दिनुभयो भन्दाखेरि कुदासाई मास्ता लाग्छ भने आफ्नो घर परिवारको अथवा साथीभाइहरूले अथवा आफूभन्दा साना मान्छेले मलाई केही दिनुभयो भन्दाखेरि कुरेमास्ता हुन्छ। ओन्ली यति कुरा बुझिदिनु सक्यो। यदि तपाईँलाई चाहिँ क्वेसनमा आइदिन्छ तोमोदाची गा है, जस्तै खाबान ड ड ड तपाईँको चाहिँ के हुन्छ भन्ने कुरा, अब त खाबान ओ हो ड ड ड भन्ने कुरा दिन्छ, तल अप्सनमा दिन्छ आगेमास अथवा कुदासाई मास अथवा तपाईँको चाहिँ कुरेमास भन्ने कुरा हो। त्यति बेला चाहिँ ध्यान दिनु पर्यो कि यस बेला कुरेमास लाग्छ भन्ने कुरा। यो दुईटामा छुटाउने कुरा ओन्ली यति नै हो। हो, यति भनिसकेपछि तपाईँहरूले मजाले बुझ्नुहुन्छ कि यो भनेको के हो भन्ने कुरा। ओके, अब त्यसपछि हामी यही सँगसँगै ऊ त्यो माथिको मोराई मास्ता भन्ने कुरा नि पढ्यौँ, इतादाकी मास्ता त्यसको पोलाइट इतादाकी मास्ता नि पढ्यौँ, कुरेमासको कुदासाई मास्ता नि पढ्यौँ भने अब आगे मास र यारी मास छ, त्यो आगे मास र यारी मासको बारेमा पनि पढेर म अहिले एकछिन okay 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 wait wait म यसलाई अहिले सबै देखाइदिन्छु क्या, पहिला बुझ्नु। ओके ल, आगे मास अथवा यारी मासिता गरौँ न हैन। ल अहिले बुझाउँछु, टेन्सन नलिनु क्या। अब तपाईँले ला मैले यहाँ आज आएर बुझिनँ भन्ने कुरा त्यसमा टेन्सन लिनु पर्दैन तपाईँले है। अब आगेमास अथवा यारीमास्ता भन्ने कुरा छ। आगेमास र यारीमास्तामा चाहिँ अब के फरक छ, कसरी युज गर्ने भन्दाखेरि अब यहाँनिर चाहिँ हुन्छ के त भन्दाखेरि जे पनि यारीमास र आगेमास भनेको दिने हो, कसले तपाईँको चाहिँ मैले, कसलाई अरूलाई हो। यो अघि चाहिँ पाइन्छ भन्ने कुरा पढेको थियो, दुईटा कुरा हो पाइन्छ भनेर पढेको थियौँ। अब चाहिँ के त मैले दिने भन्ने कुरा, अहिले चाहिँ अब चाहिँ यहाँ के लाग्छ भन्दाखेरि वातासी वा लाग्छ, अगाडि फेरि के लाग्छ अघिको जस्तै वातासी वा लाग्छ हो, वातासी वा। अब हेर्नु वातासी वा, अब यहाँनिर पनि के छ भन्दाखेरि अब चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुन है, अब चाहिँ ठ्याक्कै लाएर के भन्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ सबै कुरा इन्क्लुड हुन्छ, सेन्से, खाच्यो, बुच्चो, स्याच्यो, खाजोकु, तोमोदाची सबै। ओन्ली मैले के भनिनँ, आफूभन्दा साना भनिनँ, भाइ बहिनी भनिनँ हो, आफ्नो साथी, परिवार र सेन्से भनेपछि बुझ्यो। सेन्से एउटा राखौँ है, सेन्से भनेको खाच्यो, बुच्चो, स्याच्यो सबै पऱ्यो सेन्से भनेपछि हो, त्यसमा बुझ्नु पर्यो। भनेपछि यो चाहिँ के हो त सेन्से। अनि अर्को कुरा चाहिँ के छ त, यो सेन्से भयो। अब यहाँ खाजोको गरिदिउँ, खाजोको गरिदिउँ र यहाँनिर के गरिदिउँ तोमोदाची भनेपछि आफू सरको भनेको तोमोदाची है। पार्टिकल त निनै पार्टिकल लगाइहाल्छ हो, के लाग्छ त निनै पार्टिकल लगाइहाल्छ। अर्को यहाँ तल के भन्नु पर्यो, इमो उतो दौबुचु होइन अथवा हाना भनेपछि सबै बुझ्यो नि। ल अब यति बुझिसकेपछि यहाँ पनि मजाले बुझ्नुहुन्छ जस्तो लाग्छ मेरो विचारमा। अलिकति केही कुराहरूमा त त्यो कुरा चाहिँ हामीले त्यत्तिकै अलरेडी नै हामीले जान्नुपर्ने हुन्छ कि ए यस्तो बेलामा यस्तो लाग्छ भन्ने कुरा। कहिलेकाहीँ खाच्यौ बुच्यौ स्याच्यौहरू ठुलो मान्छे आएको बेलामा चाहिँ कहिलेकाहीँ सासी आगेमास भन्ने कुरा हुन्छ, त्यसमा चाहिँ भनेको चाहिँ अब भनेको चाहिँ दिनु भन्ने कुरा नै हुन्छ, मैले चाहिँ दिएँ भन्ने कुरा हुन्छ भनेको। अब त्यो साना त्यो फेरि सानालाई यो परिवारहरू उसलाई नलाग्ने भन्ने कुरा होइन, लाग्छ त्यसमा नि है। कहिलेकाहीँ अब तपाईँको झुकाउनको लागि चाहिँ सासे आगेमास अथवा कुरेमास अथवा तपाईँको चाहिँ के त मोराइमास भन्ने कुरा आउँछ, त्यति बेला सासे आगेमास पनि हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हामीले अप्सनको कुरा आयो भने। अब यसमा चाहिँ के छ भन्दाखेरि वातासी वा मैले आफ्नो तपाईँको चाहिँ के भन्ने बुझ्नु पर्यो भने दिने कुरा चाहिँ मैले हो, मैले सेन्से खाच्यो बुच्चो स्याच्यो परिवारको हाहा चिची होइन, अब ओबाच्यान अब तपाईँको चाहिँ ओनिचान आने तपाईँको जोसुकै है भनेको चाहिँ आफूभन्दा ठुलो क्या है, भनेको चाहिँ तपाईँको परिवारको हजुरबा हजुरआमा जोसुकै होस् क्या, तर आफूभन्दा सानो भाइ बहिनीभन्दा बाहेकको क्या परिवारको हो, भाइ बहिनीभन्दा बाहेकको र आफू सरको साथीलाई मैले केही कुरा दिएँ भन्दाखेरि के भन्छ त? आगेमास भन्ने कुरा लाग्छ। के लाग्छ अरे? आगेमास भन्ने कुरा लाग्छ भने अब हेर्नु है, आगेमास लाग्छ। जस्तै वातासी वा चिची नि के भन्नु पर्यो? एनपिच हो आगेमास। सक्यो। त्यसमा आगेमास जेसुकै भए पनि जोसुकै भए पनि सेन्से खाच्यो बुच्चो लाए पनि आगेमासै लाग्यो। अथवा सासी आगेमास भन्ने कुरा त्यो पोलाइटमा यदि अप्सनमा आयो भने सासी आगेमास भनेको नि पोलाइटली हो भन्ने कुरा बुझ्नु पर्यो। जस्तै दौसीमास्ताका भनेको दौनासाइमास्ताका भने जस्तै तपाईँको नि त्यस्तै हो यो पनि है। अनि अर्को कुरा के छ भने मैले आफ्नो भाइ बहिनीहरूलाई आफूभन्दा सानालाई अथवा एनिमलहरूलाई है भनेको चाहिँ अब कुकुरहरूलाई बिरालोहरूलाई विभिन्न कुराहरूलाई, अनि त्यसपछि अर्को छ हाना भनेको रुखहरू भन्ने कुरा होइन, रुखहरू फुलहरू विभिन्न कुरालाई चाहिँ मैले केही कुरा दिएँ भनेको हाना नि अब त्यो के त हाना नि मिजु हो आगेमास हुँदैन, के हुन्छ? यारीमास हुन्छ। हो, के हुन्छ त? यारीमास हुन्छ क्या। हो, सक्यो त। भनेको यसमा ध्यान दिनुपर्ने कुरा भनेको के हो भने अघि चाहिँ हामीले माथिको कुरालाई त त्यो बिर्सिँदै बिर्सिँदैन, जिन्दगीमा कहिले पनि बिर्सिँदैन, त्यो त्यस्तो मजाले अब बुझाइसकेपछि अवश्य पनि बिर्सिनु हुँदैन जस्तो लाग्छ हो सबैजनाले। अब यो पनि बिर्सिनु भएन कि मैले आफूभन्दा ठुलो स्याच्चो बुच्चो खाच्चो सम्पूर्ण कुरा परिवारका सम्पूर्ण मान्छे भाइ बहिनी बाहेक र साथी सरहको सम्पूर्ण साथीहरूलाई चाहिँ मैले केही कुरा दिएँ र मैले प्रेजेन्ट दिएँ, मैले मोबाइल दिएँ, केही दिएँ भन्दाखेरि आगेमास लाग्छ भने हो मैले आफूभन्दा सानो भाइ बहिनीहरूलाई होमवर्क सिकाइदिएँ भन्ने कुरा है। भनेको चाहिँ हेर्नु त वाता सिवा इमो उतो नि के हो त? जस्तै सुकुदाई ओ यहाँ चाहिँ याते के त तपाईँको चाहिँ गरिदिएँ भने यारीमास्ता भनेको चाहिँ मैले चाहिँ बहिनीको चाहिँ होमवर्क गरिदिएँ भन्ने कुरा हुन त हुन्छ नि त हो है। भनेको चाहिँ अनि मैले चाहिँ के त हानानी मिजु हो यारीमास्ता मैले फुलमा पानी दिएँ हो यस्तो कुराहरू भनेको चाहिँ वातासिवा अब जस्तै इनु नि हेर्नु त एसा हो यारीमास्ता सक्यो। कति सजिलो छ क्या यस्तो कुराहरू। ट्याक्कै यति कुरालाई चाहिँ मनमा यसरी राख्नु पर्यो कि यो कुराहरू कुन बेला कसरी युज गर्ने भन्ने कुरा यो पढाइमा मात्रै होइन, एक्जाममा आउला है। एक्जाममा चाहिँ आयो भने चाहिँ यसरी लाउने मात्रै नभएर चाहिँ यो कुराहरू भोलि बोल्दाखेरि कसैलाई भन्दाखेरि कसैले भनेको कुरा सुन्दाखेरि पनि ए यसले चाहिँ यस्तो भनेको भन्ने कुरा चाहिँ बुझ्न सक्नु पर्यो सबैजनाले। ओके, यति कुरा है। त्यसो भए यसलाई चाहिँ के गर्नु भन्दाखेरि स्क्रिनसट ट्याक्क गर्नु अनि राख्नु, अथवा यो कुरालाई स्क्रिनसट गरेर सार्नु होइन, बुझ्ने कुरा त बुझिहाल्नुभयो। ओके, यसलाई स्क्रिनसट गरेर राख्नु अनि त्यसपछि यो यसलाई म सायद तपाईँहरूको पछि ग्रुपमा हालिदिउँला है। ओके, यो भयो नि, भयो। ल हजुर, अलि यता गइसक्यो भनेको। ल हजुर, सिते यारीमास भन्नुभयो कि के भन्नुभयो? भन्नु भन्नु। होइन, अब गरिदिए भन्ने कुरा अब तपाईँको त्यसमा फेरि त्यही सीमा चाहिँ गर्नु भन्ने कुरा लाग्दैन नि त। अब जस्तै त्यसमा त सित्ते यारीमास हुँदैन के है। वता सिवा इमौतो नि केही कुरा त भन्नु पर्यो नि, के गरिदिए त, गरी त दिए, के गरिदिए त्यो कुरालाई त भन्नु पर्यो नि, त्यसलाई भन्यो भने चाहिँ मिल्छ। त्यो पनि मिल्छ, यारीमास त मिल्छ। त्यो फर्मुला गरिदिएँ भने ओसिएते यारीमास त नि मिल्यो नि त। जस्तै वतासी वा इमौतो नि सुकुदाई हो ओसिएते यारिमास्ता मिल्यो नि त, मिल्यो। अथवा सिते यारिमास्ता भन्ने मिल्यो, गरिदिए भन्नु पनि मिल्यो, सक्यो, मिल्छ गटङ। अब त्यहाँ मिलाउनु पर्यो के भन्दाखेरि ल है कल कुन बेला चाहिँ अब त्यसमा फेरि अघि यारिमेस भन्ने ठाउँमा आगेमास भन्न मिलेन, त्यति कुरा बुझे त भइगयो होइन, ठिक छ, गुड। ल यही हो भनेको चाहिँ आज पढेको विषयवस्तुभित्रबाट चाहिँ हामीले एउटा कुरा एकदम इम्पोर्टेन्ट कुरा यो, त्यसपछि हामीले अर्को कुरा भनेको जुन कन्भर्सेसनका मिनिङहरू थियो यो, अनि यो पनि कन्भर्सेसनको मिनिङहरू 2 पाना, त्यसपछि अर्को आयो 3 पाना, त्यसपछि अर्को आयो 4 पाना हो। भनेको चाहिँ यति धेरै कुराहरू चाहिँ आज सिक्ने मौका पायौँ, सिक्यौँ भने आजको क्लासमा चाहिँ अब यति धेरै कुराहरू पढ्यौँ, यी कुराहरूलाई भोलि के गरेर आउनु होला त, दिमागमा सेभ गरेर आउनु होला, भोलि सोद्धाखेरि भन्न सक्ने हुनु पर्यो हो। यदि तपाईँहरूले भन्न सक्नु भएन भने मैले तपाईँहरूलाई कारबाही गर्छु है। ल अब सुरुबाट नै देखाएको हो। अब एकछिन ग्रुपमा हाल्न किन नमिल्नु, तपाईँहरूकै लागि त देखाइदिएको, अब तपाईँहरूलाई नहालिदिएर कसलाई हालिदिनु होइन। हस् हस् ल गुड, हस् ल